Back to my channel. म छु क्याफेमा, देखिसक्नुभयो होला। अनि हाम्रो चाहिँ चेयरहरू आज आयो। यो त पुरानै हो, यो एक्सचेन्ज हुन्छ किनभने यो बिगारिदिएको छौँ भनिसक्यो। यो कलर पनि यस्तो भयो। आज चाहिँ हाम्रो नयाँ एउटा यो चेयर आएको छ, यो चाहिँ सानोवाला छ। अनि यतापट्टि पनि छ सिङ्गलवाला, अहिले देखाउँछु होइन, यहाँ पनि छ। अनि हाम्रो त्यो वाला लाइट पनि एड भएको आज बाहिर यस्तो छ होइन। अनि यता पनि हाम्रो लाइट एड भएको आज यो वाला। यो चाहिँ 29 गते हो। अनि भोलि चाहिँ हामी मुस्ताङ जाँदैछौँ हामी केटीहरू, अनि मनिष पनि जाँदैछ हामीसँग चाहिँ। अनि आजको दिन हेर्नु न गाइस, कति भइसक्यो, 9:30 भयो होइन। अनि यहाँ चाहिँ भर्खरै मान्छेहरू सबै जानुभयो, एकदमै प्याक भएको भएर चाहिँ म 9:30 बजीसम्म बसेँ। अनि अब चाहिँ घर जानु लाग्छ, मैले केही प्याक गरेको छैन। अब चाहिँ म घर गएर प्याक गर्छु, अनि त्यही प्याक गरेको भिडियो देखाउँछु। अनि भोलि बिहान भेट्छु हजुरहरूलाई। त्यही भएर अहिले नै मैले इन्ट्रो गरेको, किन भन्दाखेरि मलाई थाहा भोलि बिहान मैले एकदम हतार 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 गर्छु अनि भिडियोको इन्ट्रो नै बनाउन पाउँदिनँ। त्यही भएर चाहिँ मैले उस गरेको। अनि क्याफेको अपडेट चाहिँ अहिलेको लागि चाहिँ यति नै हो, मैले अरू चाहिँ भिडियो बनाएको छैन। अनि हाम्रो ग्रान्ड ओपनिङ चाहिँ हाम्रो त्यही कार्तिकको 3 गते छ, लक्ष्मी पूजाको दिनमा। हजुर सबैलाई इन्भिटेसन छ अनि एकदम welcome छ। त्यही हो साथीहरूलाई, भोलि बिहान भेट्छु। अनि यहाँको लाइटिङले कति राम्रो देखिरहेछ। भोलि बिहान चाहिँ आएर कफी खाएर चाहिँ जानुपर्ने हुन्छ मुस्ताङतिर। साथीहरू बाई। हाई साथीहरू, बिहान बिहान हतार हतारमा भिडियो गर्न पाएन। अनि म चाहिँ अहिले हेर अनि आएको यो मानिसहरूको यिनीहरू त भात खाँदैछ त नि। कति बज्छ? 9 बजे भात खाँदैछ। अनि मेरो गेटअप हेर्नु यस्तो जाडो भएछ त, मलाई चाहिँ जाडै भएको थियो मलाई बिहान। अनि यिनीहरूले होइन टी सर्ट र जाङ्गेमा छ कि यिनीहरू त। हाई गाइस, हाम्रो चाहिँ बल्ल गाडी आउनु लाग्यो। खासमा 9 बजी जाने भनेको 10 बजीसक्यो, किनभने गाडीको ढिलो भएर। यहाँ सबैजना हाम्रो झोलाहरू त फेरि यहाँ टन्नै छ हो। ए यहाँ ए यत्रो छ, अनि यहाँ नि यत्रो छ। मैले चाहिँ त्यो बाक्लो बाक्लो कपडाहरू लगाएको छु नि है। यिनीहरूलाई हेर्नु न, मलाई हेर्दै यिनीहरूलाई हेर्नु है, मलाई मेरो गेटअप यति तातो तातो छ। अनि यिनीहरूलाई हेर्नु न, चप्पलमा प्यान्ट सर्टमा यसरी छ यिनीहरू चाहिँ, चप्पलमा, म मात्र यसरी छु यहाँ टी सर्टमा छ यिनीहरू। मैले चाहिँ किन यस्तो लाग्यो भन्दाखेरि बिहान बाइक छोडेर जाने यस्तो थप्प थप्प कामेको मैले ज्याकेट लाउँदा नि, अनि मैले सोचेँ म सक्दिनँ भनेर, त्यही भएर यस्तो तातो तातो लाग्छ। साथीहरू हेर, यस्तो हिमाल देखिन्छ होइन हाम्रो पोखरा भनेपछि चाहिँ। हामी चाहिँ यहाँ गाडीहरू कुर्दैछौँ, गाडीहरू होइन गाडी कुर्दैछौँ हो। हिमाल हेर न कस्तो मजाले देखेको, आमामामा। गाडी पनि फाइनल्ली आइपुग्यो। हाम्रो म्यानेजर मनिष सबैलाई म्यानेज गर्छ होइन। सामान यत्रो छ, अब कसरी हाल्ने हो। ल हाम्रो पोखराको भ्यू यस्तो दामी देख्छ होइन साथीहरू। हाम्रो भ्लग छ, सब्सक्राइब गरिदिनु। Welcome to Baglung. ल बागलुङ आइपुग्यो। हालत चाहिँ खराबै छ अहिले त, सबैजना अन्धो पछाडि बसिरहेको चस्मा लगाउनु। हामी चाहिँ यहाँ बागलुङ कालिका मन्दिर आइपुग्यौँ। यहाँ बाहिर गेटमा चटपट खाँदैछौँ। मैले चाहिँ भात खाएको थिएन नि त, यिनीहरूले भात खाइसकेको थियो। भोक लागेर यहाँ चटपट खाँदैछौँ। अनि हाम्रो गाडी चाहिँ यही हो, यहाँ सबै प्याक छ। बेनी बेनी। हाई गाइस, अहिले चाहिँ हामी यहाँ ठ्याक्क कता भन्छ थाहा भएन।
कपाल त लास्टै डर।
रूप्से भन्दा यता, बेनी भन्दा यता के भन्छ भन्छ यो ठाउँलाई के भन्छ? ए अहिले चाहिँ हामी तातो पानीमा छौँ होइन। ठ्याक्क यहाँ के भन्छ अरे खाजा खाना रोकेको, खाजा भन्दा पनि त्यो चिप्सहरू खासै केही त खान मन लागेको छैन। अब चाहिँ हामी यहाँ टिकटकहरू बनाउँछौँ अनि यहाँ भिडियोहरू गर्दैछौँ। हालत सबैको एकदमै खराब छ। पछाडि चाहिँ हिमाल देखिरहेको छ। लिपस्टिक छ भने देऊ न केटी हो। साथीहरू हामी चाहिँ कता अरे तातो पानी यता आइपुग्दैछौँ। अनि सबैजना भोक लागेर चिप्सहरू खाँदै यस्तो छ बाटो चाहिँ। यहाँ पहिरो गएको मजाले सुतेर यस्तो हुनुपर्छ, खाएर बाहिर नफाल्ने, यसरी पोको पार्ने
डिसिप्लिन।
अब हामी चाहिँ आज तुम्बालेक जान्छौँ होला आज नै, अनि भोलि चाहिँ मुक्तिनाथ। त्यही हो साथी, हाम्रो सामान पछाडि यति धेरै छ। हाई गाइस, रूप्से झर्ना आइपुगेको हामी।
अब होइन, यहाँबाट प्याक छ मान्छेहरू, त्यही भएर हामी चाहिँ झर्दैनौँ। बाई गऱ्यौँ हामीले रूपसेलाई अब, तर दामी लाग्यो हेर्दाखेरि है।
दामी, अझै पेट भर्ने मन खुल्लो।
ल, के खस्यो? चस्मा खस्यो। कस्तो लाग्यो मन्साको त सेकेन्ड टाइम है मन्सा है?
मेरो सेकेन्ड टाइम हो।
मन्साको सेकेन्ड टाइम हो, मेरो फर्स्ट टाइम, अर्चनाको फर्स्ट टाइम, ममताको फर्स्ट टाइम, मनिषको फर्स्ट टाइम, दाईको त अब सधैँ होला नि आउने जाने बाटै। रमाइलो भयो साथीहरू। बल्ल रूपसे झर्ना देखेर मुस्ताङ आए जस्तो भयो, नत्र त घरबाट भर्खरै नि यहीँ आए जस्तो भयो त्यो मलाई चाहिँ।
तपाईँको ब्ल्याक चस्मा भन्छ, दाइको पनि रहेछ, दाइले नलाएर।
ए हो, ल सबैजना एकछिन अन्ध भन्ने भयो। अर्चना लाउ।
चस्मा लाउनु तपाईँले नि।
एकैछिन ल, हामी सबैजना ब्ल्याक चस्मामा हेर्नुहोस् त साथीहरू। ल ल ल ल ल ल ल, लास्ट टाइम मान्छे चाहिँ ब्याक रहेछ।
सबलाई देखाइदिनु अप्लै।
ल hi Mansa, hi Apeksha, hi hi Archana, hi Momo, hi Manish, hi दाई।
आज हामीलाई help गर्ने मान्छे।
चलाउने है फेरि यता त नहेर्नु। यहाँ घाँस आइपुग्यौँ साथीहरू, डेन्जर हावा लागेको छ। आछु ल, भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ। अब हामी यहाँ टिकटक बनाउँछौँ हल्का। हाम्रो टिकटक हेर्नु होला क्रेजी कजन्स भनेर। भ्यू my God. Okay गे, हामी त यहाँ त यस्तो बबाल भ्यू देखेर सबैजनाको होइन हातमा फोन, ठ्याक्क जता भ्यू देखेछ त्यतै त्यतै पुगेको कि सबैको हात हुन्छ नि एउटा यता एउटा उता एउटा उता, यस्तो यस्तो साह्रो भयो कि है, यति रमाइलो भएको छ साथीहरू।
बनाइ बनाइ।
वा, अगाडिको भ्यू देखाउँछु है म अब।
यहाँनिर ठ्याक्क देखियो होला।
गाइस, हामी चाहिँ अहिले लेतेमा छौँ अनि भ्यू यति राम्रो छ साथीहरू, मान्छेहरू पनि टन्नै छ अनि हिमाल यस्तो देखिरहेको छ। तर हामी चाहिँ रोक्दैनौँ अब।
यता त ठिकै छ क्या है।
गरेँ
Look at the beautiful view.
रोक्ने चेक गर्छ फर्किँदा चाहिँ के के जाम जाम जाम, केही हुन्न, बिस्तारै जाम। गाइस, अहिले चाहिँ हामी यहाँ बाटोमा रोकेको छौँ फोटो भिडियो खिच्नलाई। अनि हावा चाहिँ एकदमै लगाइरहेको छ, तर त्यस्तो साह्रो चिसो चाहिँ भएन। अनि भ्यू चाहिँ यस्तो देखिरहेको छ, एकदमै बबाल देखिरहेको छ। सबैजना यहाँ सेल्फी भिडियो चलिरहेछ। हावाले म बोलेको सुनेन, हे यता माथि यस्तो। वाउ, चिसो चिसो हावाले हावाले। वाउ गाइस, म चाहिँ फाइनल्ली झ्यालमा बस्न पाएँ, त्यही भएर म भिडियो गर्दैछु साथीहरू। मार्फा आइपुग्यौँ हामी चाहिँ अहिले। ल साथीहरू, मार्फा चाहिँ यहाँबाट छिरी रहेछ, एकदमै प्याक रहेछ। यी मार्फा यहाँबाट छिर्ने रहेछ। यी यति प्याक छ कि मुस्ताङ चल्दा मुस्ताङ आएको कि कहाँ आएको? हेर न साथीहरू, यस्तै छ, चिसो चिसो। मार्फा साथीहरू, मार्फा। गाइस, हामी चाहिँ भर्खरै दुम्बा लेक आइपुग्यौँ। अनि यहाँ चाहिँ एकदमै हावा लागेको छ, त्यही भएर म एकदम नजिक गएर बोलिरहेको छु। मेरो आवाज सुने कि सुने होइन है। अनि म चाहिँ सबैको फोनमा चार्ज सकिनु लाग्यो क्या, ब्याट्री सकिनु लाग्यो, किनभने एकदम भिडियो फोटो लिँदै आइरहेको थियौँ हामी। फोटो त लिएनौँ तर भिडियोहरू एकदम खिच्दै आइरहेको थियौँ, त्यही भएर मान्छेहरू एकदम टन्नै छ। हिमाल यसरी देखिरहेको छ। अनि हेर्नु न मनिषको ड्रेसअप चाहिँ। अनि जाने हो, जाने हो। साथीहरू।
के भन्छ, अर्चना मन्साहरूले झन् फोटो नखिच्नु गयो। मनिषाहरूले चाहिँ ममता र मैले चाहिँ अलिअलि भयो भने खिच्यौँ यो दुम्बाले।
जस्तो आए पनि खिचेन।
पछाडि चाहिँ यही हो। हामीले त जस्तो खै कस्तो आयो कस्तो आयो थाहा भएन खिच्यौँ, तर मलाई चाहिँ एकदमै सुस्तो लागेको अवस्था।
यता
अनि टोइलेट पनि बनाएन, उल्टो बाटो लिएर आयौँ क्या। है साथीहरू, हामीले चाहिँ अलिअलि गाह्रो गाह्रो भइरहेको छ, सबैजनाको हालत चाहिँ यस्तै छ। अनि मजाले भइरहेको छ, ठिक छ हौ तिमीहरू?
एकदम ठिक।
तर चिसो चाहिँ रहेछ, एकदमै चिसो चिसो छ। घाँटी अप्ठ्यारो अप्ठ्यारो भइरहेको।
एक्सट्रिम ल्याउनु के एक्सट्रिम।
हामी चाहिँ माथि मुक्तिनाथ जाँदैछौँ। अनि दुम्बा लेकमा हामी गयौँ होइन जान त, तर फोटो कसैले पनि खिचेन।
एक्सट्रिम।
ममता र मैले चाहिँ खिचेँ, मनिषा आइहाल्यो, अर्चना र मन्सा पनि आइहाल्यो। ममता र मैले मात्रै अलिअलि खिचेँ होइन ममो, यिनीहरू त खिचेन। अब हाम्रो फोटो दिएर अनि बल्ल के भन्ने हुन्छ है घर गएर। भिडियोमा त्यति राम्रो देखेको छैन अहिले, किन भन्दाखेरि चार्ज सकिन लाग्यो साथीहरू। सबै यस्तै छ हो, सबै यस्तै छ जता हेरे पनि। चाहिँ मुक्तिनाथ आइपुग्यौँ। अनि हामी बस्ने होटल चाहिँ यो हो। अनि यहाँ चाहिँ एकदमै जाडो रहेछ, अझ यहाँ तल पनि जाडो भइरहेछ। हालत यस्तो छ। त्योहरू हामी चाहिँ मुक्तिनाथ आइपुग्यौँ होइन। ममता ढोका लान हावा आयो। मुक्तिनाथ आयौँ। अनि मुक्तिनाथ चाहिँ हामी यहाँ कहाँ बसेछौँ भन्दाखेरि मन्साहरूको मामा घर बसेको छौँ, दाइ भाउजूकोमा। अनि गाडीमा बस्दा त ठिकै थियो है, तर यहाँ त एकदमै चिसो, लास्टै भन्दा नि लास्टै भन्दा नि लास्टै चिसो। आजको भिडियो चाहिँ म जति हुन्छ त्यति नै आजै हाल्ने ट्राई गर्छु है त, सकेसम्म। अब नेट चल्यो भने लास्टै चिसो, लास्टै चिसो।
भयो लास्ट। अब चाहिँ चिसो लागेन है, अब चाहिँ अलिक पानी परे जस्तो भयो।
अनि हामी दुम्बाले गएको होइन साथीहरू, अनि त दुम्बाले गएको त हावा त सरर चलेर धन्दै उडायो हामीलाई। अनि के भन्छ अरे, फोटो त कसैले नि खिचेन, ममता र मैले मात्रै खिच्यो होइन।
तातो हुन्छ।
जाडो भयो, एकदम तातो तातो कपडा लिएर आउनु होला यहाँ मुक्तिनाथ आउँदाखेरि चाहिँ है। त्योभन्दा उता त ठिकै छ, त्यस्तो जाडो छैन। अनि हावा सरर लाग्दाखेरि पनि जाडो, तर मुक्तिनाथ चाहिँ अह एकदमै चिसो रहेछ। यहाँ सिरेक ओढेर यसरी बसिरहेको छौँ। अनि त्यही हो, दुई तिनवटा कपडा लाउनु पर्ने हुन्छ।
ल अब त सुकै
अब यहाँ केटीहरू यहाँ चाहिँ ममता र म त्यहाँ सुत्छ, अर्चना यहाँ सुत्छ। आएन ल, यति नै भन्दै भोलि भेटौँला। भोलि चाहिँ मुक्तिनाथ गएको, मन्दिर गएको अनि मार्फा घुमेको भिडियो हुनेवाला छ। ल गाइस बाई। ल बाई भन् केटी हो, बाई।